नमस्कार साथीहरू, आज मङ्सिर 6 गते शनिबारको दिन, बिदाको दिन। आज हामी यो बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा लिस्टेड माइक्रो फाइनान्स सेक्टर, यो सेक्टर अन्तर्गतका विभिन्न माइक्रो फाइनान्स कम्पनीहरूले फर्स्ट क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। फर्स्ट क्वार्टरको रिपोर्टको आधारमा यी कम्पनीहरूको वित्तीय सूचाङ्कहरूलाई केलाउँदाखेरि कुन माइक्रोहरू एकदमै अब्बल र सबल देखिए, कुन माइक्रोमा लगानी गर्दा आउने दिनमा राम्रो रिटर्न पाउन सकिन्छ, कुन माइक्रोको बढी रिजर्भ छ र कुन माइक्रो फाइनान्स कम्पनीको इपिएस हाई छ, डिस्ट्रिब्युटेबल इपिएस हाई छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गत एउटा अब्बल माइक्रो फाइनान्स जीवन विकास लघु वित्तीय संस्था लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के छ वर्तमान अवस्था, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै आजको यो भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, नेपालको सेयर बजारमा लिस्टेड माइक्रो फाइनान्स सेक्टर अन्तर्गत रहेका विभिन्न 50वटा माइक्रो फाइनान्स कम्पनीहरूले आर्थिक वर्ष 82-83 को पहिलो क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। पहिलो क्वार्टरको रिपोर्टका आधारमा यी कम्पनीहरूको वित्तीय सूचाङ्क विश्लेषण गर्दा कुन कम्पनी एकदमै अब्बल र सबल देखिए भन्ने सन्दर्भमा विश्लेषण गरेर टप 5 माइक्रो फाइनान्स कम्पनीहरूको बारेमा आज हामी तपाईलाई जानकारी गराउनेछौँ। सर्वप्रथम प्राइसको आधारमा अहिले मार्केटमा सबभन्दा महँगो प्राइस भएको आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड रहेछ, जसको 6174.9 यसको मार्केट प्राइस छ। त्यस्तै गरी उपकार लघु वित्तीय संस्था लिमिटेडको 3800 छ। त्यस्तै गरी यो सपोर्ट लघु वित्तीय संस्था लिमिटेडको 2134, त्यस्तै गरी यो गुराँस लघु वित्तीय संस्था लिमिटेडको 2001, WNLB को 1970 र यो महिला लघु वित्तीय संस्था लिमिटेडको 1965 रहेछ। यसरी टप 5 हाइएस्ट मार्केट प्राइस भएका माइक्रोहरू यी पाँचवटा देखिए भने एकदमै सस्तो भर्खरै आइपिओ जारी गरेर आएको यो स्वस्तिक रहेछ 523.6, एनआइसी एसिया लघु वित्तीय संस्था 549.3, आरएसडिसी 613.9, यस्तै गरी यो नेरुद मिरमिरे 630, त्यस्तै गरी यो एनएमबी लघु वित्त 673 र अर्को चाहिँ यो सूर्योदय ओमी लघु वित्त चाहिँ 686 प्राइस बजारमा सस्ता भएका माइक्रोहरू यी देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर पेड अप क्यापिटल हो। पेड अप क्यापिटलमा सबभन्दा हाइएस्ट पेड अप क्यापिटल भएको चाहिँ यो साना किसान लघु वित्तीय संस्था लिमिटेड देखियो, जसको पेड अप क्यापिटल 4 अरब 31 करोड 26 लाख 21 हजार भन्दा बढी छ भने दोस्रोमा छिमेक देखियो, यसको 3 अरब 21 करोड 53 लाख 45 हजार भन्दा बढी छ। त्यस्तै गरी अर्को निर्धन उत्थान लघु वित्तीय संस्था लिमिटेडको 2 अरब 61 करोड 20 लाख 79 हजार भन्दा बढी छ भने डेप्रोक्सको चाहिँ 1 अरब 86 करोड 82 लाख 85 हजार भन्दा बढी यसको पेड अप क्यापिटल छ। एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेडको 1 अरब 73 करोड 94 लाख 40 हजार र स्वावलम्बनको 1 अरब 65 करोड 66 लाख 25 हजार पेड अप क्यापिटलमा top 5 highest paid up capital भएका माइक्रोहरूमा यी परे भने अब एकदमै कम पेड अप क्यापिटल भएको भर्खरै आइपिओ जारी गरेर आएको यो यसको चाहिँ 5 करोड 77 लाख 50 हजार मात्र पेड अप क्यापिटल रहेछ, एकदमै लो क्यापको रहेछ यो। त्यस्तै गरी यो आत्मनिर्भरको चाहिँ 7 करोड 83 लाख 43 हजार मात्र यसको चाहिँ के छ भन्दाखेरि पेड अप क्यापिटल छ, त्यही भएर मार्केटमा प्राइस पनि एकदमै हाइएस्ट छ। WNLB को 8 करोड 43 लाख 40 हजार, त्यस्तै गरी यो उपकार लघु वित्तको 10 करोड 61 लाख 48 हजार, यता चाहिँ सृजनशील लघु वित्तको 10 करोड 93 लाख 75 हजार र यो मानुषी लघु वित्तको 10 करोड 93 लाख 75 हजार। बजारमा लो क्याप र लो सप्लाई भएका यी माइक्रोहरू, टप माइक्रोहरू यी देखिए भने हाई सप्लाई भएका माइक्रोहरू यी देखिए। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भमा जुन कम्पनी एकदमै स्ट्रङ देखिन्छ त्यो कम्पनीमा लङ टर्म लगानी गर्न उचित हुन्छ। यस मानेबाट हेर्दा साना किसान सबभन्दा बढी रिजर्भ, यसको 4 अरब पुँजी छ, 6 अरब 22 करोड 30 लाख 96 हजार भन्दा बढी रिजर्भ जम्मा गरेर आफूलाई मजबुत कम्पनीको रूपमा साना किसानले उभ्याउँदैछ भने छिमेकको चाहिँ 5 अरब 34 करोड 31 लाख 74 हजार, यसको पनि रिजर्भ एकदमै आक्रामक छ, पेड अप क्यापिटलभन्दा धेरै माथि छ रिजर्भ। एनयुबिएलको पनि पेड अप क्यापिटलभन्दा बढी रिजर्भ रहेछ, 3 अरब 17 करोड 42 लाख 37 हजार रहेछ। त्यस्तै गरी जीवन विकास लघु वित्तीय संस्था लिमिटेडको 2 अरब 97 करोड 71 लाख 63 हजारभन्दा बढी रिजर्भ छ, यसको पनि पेड अप क्यापिटलभन्दा बढी रिजर्भ छ। त्यस्तै गरी यो डिप्रोक्स लघु वित्तीय संस्था लिमिटेडको 2 अरब 26 करोड 46 लाख 40 हजार, यसको पनि पेड अप क्यापिटलभन्दा बढी रिजर्भ छ भने स्वावलम्बनको पनि पेड अप क्यापिटलभन्दा बढी रिजर्भ छ, 2 अरब 11 करोड 84 लाख 74 हजार रिजर्भ छ। यसरी रिजर्भमा एकदमै बाघ कम्पनी यिनीहरू देखिए, एसकेबिबिएल, सिबिबिएल, एनयुबिएल, जेबिएल, डिडिबिएल, स्वावलम्बन यी कम्पनीहरू देखियो भने रिजर्भ एकदमै कम भएको, भर्खर आइपिओ जारी गरेको यसको देखियो 2 करोड 88 लाख 90 हजार। डब्लुएनएल त्यस पछाडि रिजर्भ कम हुनेमा एमएलबिएस, एसएलबिएस, अभियान, जिएलबिएस यी अलिकति कमजोर देखिए रिजर्भमा, तर पोजिटिभ रिजर्भै छ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा बढी नेट प्रफिट आर्जन गरेर आफूलाई एक नम्बर कम्पनीमा उभ्याउन सफल चाहिँ छिमेक देखियो, जुन छिमेकको चाहिँ कति देखियो त भन्दाखेरि नेट प्रफिट 26 करोड 90 लाख 2 हजार यसले खुद नाफा आर्जन गर्न सफल भएको रहेछ यो फर्स्ट क्वार्टरमा। एसकेबिबिएलले 22 करोड 84 लाख 93 98 हजार, डिडिबिएलको 20 करोड 22 लाख 15 हजार, जेबिएलबिएको 14 करोड 58 लाख 59 हजार, त्यस्तै गरी नेसनल लघु वित्तीय संस्था लिमिटेडको 14 करोड 42 लाख 87 हजार र एनयुमिएलको 12 करोड 61 लाख 76 हजार नेट प्रफिट रहेछ। नेट प्रफिटमा टप 5 हाइएस्ट नेट प्रफिट गर्न सफलमा यी टप कम्पनी देखियो भने नेट प्रफिट नेगेटिभ भएको मातृ, त्यस्तै गरी यो सृजनशील, सिवाइसिएल, मेरो यी कम्पनीहरूको नेट प्रफिट नै के छ भन्दा नेगेटिभ छ। यी कम्पनीबाट हामीले डिभिडेन्डको आशा गर्न सक्दैनौँ। त्यस्तै गरी अर्को यो कम्पनीको एकदमै कम रहेछ, जनउत्थान सामुदायिक लघु वित्तीय संस्था लिमिटेडको डब्लुएनएलबीको पनि नेट प्रफिट एकदमै कम छ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो। यसबाट हेर्दा मिथिला लघु वित्तीय संस्था लिमिटेडको यो क्वार्टरमा सबभन्दा बढी इपिएस आएको रहेछ 60.09। त्यस्तै गरी यो आत्मनिर्भरको चाहिँ 58.53 रहेछ। त्यस्तै गरी यो सपोर्टको 52.92 रहेछ। युएनएल युनिक नेपालको 50.07 रहेछ। जिबिएलबिएसको 50.68 रहेछ र नेस्टोको 44.8 रहेछ। जुन कम्पनीको क्याप थोरै छ, सप्लाई कम छ, त्यसको इपिएस हाइएस्ट देखियो। टप 5 इपिएसमा यी कम्पनीहरू पऱ्यो भने इपिएस नेगेटिभ हुनेमा यस्ता कम्पनीहरू रहेछन्। हेर्नुहोस्, यी कम्पनीबाट हामीले डिभिडेन्डको आशा गर्न सक्दैनौँ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको P ratio. P ratio negative भएको राम्रो मानिँदैन। मेरो, मातृ, सिवाइसी यी लगायतका कम्पनीहरूको पी रेसियो नेगेटिभ रहेछ भने सबभन्दा अहिले मार्केटमा अन्डर भ्यालुमा भएको कम्पनी चाहिँ ग्रामीण विकास लघु वित्तीय संस्था लिमिटेड रहेछ, जसको पी रेसियो 15.7 मात्रै छ। 10 देखि 15 को बिचमा भएको जति राम्रो, 20 भन्दा बिलो भएको अन्डर भ्यालु भनेर हामीले पढ्छौँ। र स्वस्तिक भनेको भर्खरै आइपिओ जारी गरेर आएको हुनाले यसको पी रेसियो कम हुनु स्वाभाविकै हो। यस्तो अवस्था पी रेसियोमा छ भने हाइएस्ट पी रेसियो एकदमै ओभर भ्यालुड भएको कम्पनी फेरि कुन देखियो त भन्दा जनउत्थान सामुदायिक लघु वित्तीय संस्था लिमिटेड, डब्लुएनएलबी, एनआइसिएसएल लघु वित्तीय, त्यस्तै गरी यो उन्नति सहकारी जसको 258.55 छ, डिएलबिएस 187, एफएमडिबिएल लगायतका कम्पनीहरूको पी रेसियो एकदमै ओभर भ्यालुड देखियो भने प्राइस बुक भ्यालु रेसियोको आधारमा सबभन्दा सस्तो चाहिँ ग्रामीण विकास देखियो, पी रेसियोमा पनि यही सस्तो थियो। त्यस्तै गरी यो नेरुत मिरमिरी लघु वित्तीय संस्था लिमिटेड, एनयुबिएल, यी दुईटाको चाहिँ बिलो 3 रहेछ। अब एनयुबिएलको चाहिँ लगभग रियल भ्यालु तिरै छ, स्वावलम्बन 3.4, त्यस्तै गरी एसकेबिबिएल 3.46 र स्वस्तिक 3.49 रहेछ भने हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको आरओई हो। आरओईबाट हेर्दाखेरि एमएल यो मिथिला लघु वित्तीय संस्था लिमिटेडको सबभन्दा हाइएस्ट देखियो 28.49, यो भनेको 15 भन्दा माथि भएको जति राम्रो हुन्छ। त्यस्तै गरी सपोर्टको 27.77, जिएलबिएसएलको 26.82, डिडिबिएलको 19.57, स्वस्तिकको 18.43 र युएनएलबी को 18.4। यी सबै कम्पनीको 15 भन्दा माथि आरओई छ। टप 5 आरओई भएका माइक्रोहरू यी देखिए भने आरओई नेगेटिभ हुनेमा यस्ता कम्पनीहरू रहेछन् जस्तै यो सृजनशील, सिवाइसिएल, मातृ, मेरो, जिएल यस्ता कम्पनीहरू एकदमै कमजोर रहेछन् आरओईमा भने। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको एनपिएल हो। एनपिएल एकदमै कम भएको सपोर्ट माइक्रो फाइनान्स रहेछ जसको 1.63 छ, 63 छ। त्यसै गरी एमएलबिएसएल को 2.24 रहेछ, छिमेक लघु वित्तीय संस्था लिमिटेडको 2.51 रहेछ, एसकेबिबिएल को 3.07 रहेछ, जिएलबिएसएल को 3.13 रहेछ र जिआइएलबिएल को 3.91 रहेछ। एनपिएल कम हुने माइक्रोहरूमा यी देखियो भने सबभन्दा हाइएस्ट एनपिएल चाहिँ नेस्टोको रहेछ 20.94, एनआइसी एसियाको 17.06, नाडेपको 15.71, यो नेरुतको 15.7, मेरोको पनि हाई रहेछ। यी हाइएस्ट एनपिएल भएका कम्पनीहरूमा परे भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुमा सबभन्दा स्ट्रङ चाहिँ आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड देखियो जसको इपिएस पनि राम्रो छ, बुक भ्यालु पनि राम्रो छ, त्यही भएर मार्केटमा प्राइस पनि हाई छ, क्याप पनि लो छ, 405.31 यसको देखियो। त्यस्तै गरी जीवन विकासको 293.8 देखियो, यो पनि एकदमै स्ट्रङ हो। त्यस्तै गरी अर्को यो ग्रामीणको 280.45 देखियो, नेस्टोको 272.45 देखियो, अर्को यो तपाईँको युनिक नेपालको 272.14 देखियो, फरवार्डको 271.79 देखियो। यसरी बुक भ्यालुमा टप माइक्रोहरू यी देखियो भने बुक भ्यालु एकदमै कमजोर भएको यो एसएल बिएसएल रहेछ जम्मा 122, त्यस्तै गरी अभियान 126 र आरएसडिसी 128, एफएमडिबिएल 132, एमएलबिबिएस 133, डब्लुएनएलबी 138। बुक भ्यालुमा एकदमै कमजोर माइक्रो फाइनान्स कम्पनीहरू यी परे भन्ने कुरा राखिसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको के हो भन्दाखेरि हामीले हेर्नुपर्ने इन्डिकेटरमा महत्त्वपूर्ण इन्डिकेटर डिस्ट्रिब्युएबल प्रफिट हो। डिस्ट्रिब्युएबल प्रफिटको आधारमा एक नम्बर एकदमै स्ट्रङ माइक्रो फाइनान्स कम्पनीमा छिमेक देखियो जसको वितरण योग्य नाफा मात्रै 2 अरब 28 करोड 67 लाख 16 हजार भन्दा बढी छ र यसको डिस्ट्रिब्युएबल इपिएस 71.12 छ। यसले राष्ट्र ब्याङ्कले क्यापस्याप हटाइदिने हो भने यही फर्स्ट क्वार्टरलाई मात्र आधार मान्दाखेरि पनि करिब 72% डिभिडेन्ड क्यापेसिटी बनाएर बसेको छ। यस मानेबाट यो कम्पनी एकदमै स्ट्रङ नम्बर 1 माइक्रो फाइनान्स कम्पनीमा पर्न सफल छ भने एसकेबिबिएल भनेको दोस्रो रहेछ जसको 1 अरब 79 करोड 78 लाख 18 हजार भन्दा बढी वितरण योग्य नाफा छ। त्यस्तै गरी जीवन विकासको चाहिँ 1 अरब 41, 10 अरब 41, यसको चाहिँ 1 अरब 4 करोड 13 लाख 4 हजार भन्दा बढी बाँड्न मिल्ने नाफा रहेछ। यो पनि एकदम स्ट्रङ छ। एनयुबिएल को पनि 76 करोड 96 लाख 68 हजार छ, डिडिबिएल को 75 करोड 90 लाख 96 हजार छ र यो नेसनल लघु वित्तीय संस्था लिमिटेडको 55 करोड 12 लाख 84 हजार बाँड्न योग्य नाफा रहेछ भने डिस्ट्रिब्युएबल इपिएस सबभन्दा हाइएस्ट भएको कम्पनी यो छिमेक रहेछ। छिमेक 71 अगाडि नै हामीले बताइसक्यौँ। त्यस्तै गरी जीवन विकासको 67.79, यसले चाहिँ डिभिडेन्ड क्यापेसिटी करिब 68% बनाएर बसेको छ भने नेस्टोको पनि 66.66 यसको चाहिँ वितरण योग्य नाफा रहेछ। साना किसानको 46.32 यसको वितरण योग्य डिभिडेन्ड क्यापेसिटी रहेछ। त्यसै गरी यो युनिक नेपाल लघु वित्तीय संस्था लिमिटेडको 41.61 रहेछ यसको डिभिडेन्ड क्यापेसिटी र नेसनल माइक्रो फाइनान्स लघु वित्तीय संस्था लिमिटेडको 41.4 रहेछ। यसरी विभिन्न इन्डिकेटरहरूबाट हेर्दाखेरि डिस्ट्रिब्युएबल प्रफिट नेगेटिभ भएका एकदमै कमजोर कम्पनीहरू यिनीहरू देखिए। तपाईँको इपिएस पनि एकदमै कमजोर देखियो, नेगेटिभ देखियो। यी कम्पनीबाट हामीले के गर्न सक्दैनौँ त भन्दाखेरि नाफाको आशा गर्न सक्दैनौँ, डिभिडेन्डको आशा गर्न सक्दैनौँ। अब हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर डिस्ट्रिब्युएबल प्रफिट हो। लगानीकर्ताले डिस्ट्रिब्युएबल प्रफिटको आधारमा र डिस्ट्रिब्युएबल इपिएसको आधारमा तपाईँको रिजर्भको आधारमा टप 5 नेट प्रफिटका आधारमा पनि टप 5 माइक्रोहरूमा मैले एक नम्बरमा छिमेक राख्न चाहेँ, दोस्रोमा साना किसान राख्न चाहेँ, तेस्रोमा मैले जीवन विकास लघुवित्त संस्था लिमिटेड राख्न चाहेँ, चौथोमा डिडिबिएल राख्न चाहेँ र पाँचौँमा national micro finance company limited र छैटौँमा चाहिँ हामीले एनयुबिएललाई पनि राख्दा हुन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराएँ। र एकदमै कमजोर कम्पनीमा एनआइसी एसिया, त्यस्तै गरी यो ग्रामीण मातृ, नाडेप, एसएलबिएस, एमएलबिएस लगायतका कम्पनीहरू देखिए भन्ने कुरा यो फन्डामेन्टलबाट माइक्रोहरूको बारेमा जानकारी गराइसकेपछि यो हप्ता सबभन्दा बढी माइक्रो फाइनान्स बाहिर सेल गर्ने ब्रोकरमा 38ले चाहिँ यो आशा लघुवित्त बढी उठाएको रहेछ। त्यसै गरी जीवन विकास 58ले, नेसनल चाहिँ 74ले, आशा 54ले, छिमेक 17ले, तपाईँको उपकार 42ले, एनयुबिएल 49ले, उन्नति चाहिँ 58ले, त्यस्तै गरी उपकार चाहिँ 62ले र आशा चाहिँ 62ले। यसरी आशाको अलिक बढी एकुमुलेसन भएको देखियो यो हप्ता भने। डिस्ट्रिब्युसनमा चाहिँ नेसनल माइक्रो 81ले बढी बेचेको रहेछ, 64ले एसकेबिबिएल, 33ले आशा बेचेको रहेछ। त्यसै गरी यो उन्नति 63ले, त्यसै गरी उपकार चाहिँ 38ले, एफएमडिबिएल 58ले, नेसनल चाहिँ 20ले, सूर्योदय ओमी 81ले, त्यसै गरी उन्नति सहकारी 49 र आशा लघुवित्त चाहिँ 58ले बेचेको चाहिँ यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका कुराहरू बुझ्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। हरेक प्रडक्टमा 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस एकदमै राम्रो छ भन्ने कुरा मैले राख्दै आइराखेको छु। अब माइक्रोको टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा माइक्रो फाइनान्स यहाँबाट खस्दै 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 यहाँसम्म झऱ्यो। तपाईँको कहाँसम्म झऱ्यो भन्दा 4643 सम्मको लो लगाएर फेरि एउटा स्विङ गयो। स्विङ जाँदाखेरि यसले हायर हाई बनाउन सकेन, यो हाई भन्दा यो हाई के भयो, लोवर हाई बनायो। जबसम्म हायर हाई बनाउन सक्दैन, योभन्दा माथि गएर यतातिर पुगेको भए हायर हाई बन्थ्यो। अहिले लोवर हाई लोवर हाई, यो हाई भन्दा यो तल छ, यो हाई भन्दा यो तल छ, यो हाई भन्दा यो तल, लोवर हाई लोवर हाई बनाइरहेछ। यता पनि लोवर लो लोवर लो बनाएको थियो, तर अब चाहिँ लोवर लोबाट हायर लो बन्न सुरु गर्यो। किन भन्दा यो लो भन्दा यो लो माथि भयो। अब यो लो भन्दा यो लो माथि भइसकेपछि अब 4970 देखि 5065को एरियालाई 0.382 को जुन फिबोनाची सिक्वेन्स पोइन्ट छ त्यसलाई ब्रेकआउट गर्यो भने बल्ल हायर हाई बन्न सुरु गर्छ। Higher high higher low higher high higher low बनेपछि बल्ल यसको ट्रेन्ड के हुन्छ, अप ट्रेन्ड हुन्छ। यस्तो अवस्था देखिन्छ। अब सपोर्ट बनेको 4640 देखि 4715 हो। त्योभन्दा अगाडि यो 4750 60 जिरोको एउटा सपोर्ट छ। किन भन्दा हेरी यहाँदेखिको यहाँ यसले चुकुलले पनि त्यसलाई सपोर्ट मानेको होला, यसले 4770तिर यसले सपोर्ट देखाएको छ। रेसिस्टेन्स भनेको 4970 देखि 5065 एकदमै स्ट्रङ रेसिस्टेन्स छ। किन भन्दा यतैदेखिको सपोर्ट रेसिस्टेन्स सपोर्ट रेसिस्टेन्स छ, सपोर्ट पनि एकदमै स्ट्रङ छ। र यसलाई ब्रेकआउट गरेपछि बल्ल हायर हाई हायर हाई बन्न सुरु गर्छ, हायर लो हायर हाई, अनि बल्ल त्यस पछाडि यसको यात्रा चाहिँ 5250 देखि 5325 को हुनसक्छ माइक्रो फाइनान्स सेक्टरको भने। भोल्युम अन्तिम दिन एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको रहेछ। अब माइक्रोमा हल्का अपरेटरहरू छिर्न खोजेका हुन् कि जस्तो अवस्था देखिन्छ। किन भन्दा माइक्रोको अब बोनस सिजन पनि सुरु हुँदैछ। भोल्युमले चाहिँ अन्तिम दिन सपोर्ट गरेको रहेछ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा यसले सङ्घर्ष गर्दैछ। कम्तीमा 4860 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने बल्ल यसले चाहिँ अप ट्रेन्ड समात्न सक्छ। पिभोट एउटा रेसिस्टेन्टमा देखियो भने सुपर ट्रेन्डले यता नै बाइदिएको रहेछ। यस सुपर ट्रेन्डकै लाइनमा सपोर्ट लिएर उठेको अवस्था देखिन्छ। EMA 100 days पनि यतैतिर पर्दो रहेछ, 4970 देखि 5065 को लेभलमा पर्दो रहेछ। यो पनि एउटा रेसिस्टेन्टको लाइन हुनसक्छ। EMA को लाइन पनि मुभिङ एभरेजको 100 डेजको लाइन पनि यही एरियामा, त्यही भएर यो एरिया एकदमै स्ट्रङ छ। 0.382 पनि छ त्यहीँनिर। यस्तो अवस्था यहाँबाट देखिन्छ। अब चुकुलको रेसिस्टेन्ट पनि त्यही एरियामा छ, 4982 देखि 5061 को रेसिस्टेन्ट देखाइराखेको छ भन्ने कुरा यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि माइक्रो को अवस्था यस्तो छ भन्ने कुरा राखिसकेपछि एकदमै अब्बल टप 5 भित्र पर्न सफल, लगभग थर्ड नम्बरमा पर्न सफल यो जीवन विकास लघुवित्तीय संस्था लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसले यहाँबाट 1294बाट एउटा स्विङ सुरु गरेर यहाँसम्म गयो। यो 1450देखि 1470को लेभलमा ठोकियो, किन भन्दा यतातिरको सपोर्ट रेसिस्टेन्ट सपोर्ट रेसिस्टेन्टको एरिया रहेछ, जहाँ फिबोनासीको एकदमै गोल्डन रेसियो पोइन्ट 0.618 पनि पर्दो रहेछ। यो हाईबाट यो लोमा फिबोनासीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि त्यहाँबाट झरेर फेरि यतातिरको एउटा सपोर्ट जोन, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यता सपोर्ट, यता रेसिस्टेन्टको एरियामा जहाँ 0.236 पनि पर्दो रहेछ, त्यहाँ सपोर्ट लिएर फेरि अहिले उठेर यो पहिलाको स्ट्रङ रेसिस्टेन्टलाई ब्रेकआउट गरेर मजाको बुलिस क्यान्डल सहित अन्तिम दिन ब्रेकआउट गरेर, त्योभन्दा अघिल्लो दिनै ब्रेकआउट गरेको रहेछ। ब्रेकआउट गरेर तपाईँको अहिले चाहिँ यसको 1510 पुगेको छ। अब यसको नजिकैको रेसिस्टेन्ट भनेको 1555देखि 1580। अब तपाईँहरू यतातिर बाई गर्नुभएको छ भने यो लेभलमा एकदमै ध्यान दिनु होला। यहाँबाट सेलिङ आउन लाग्यो, बेरिस क्यान्डल बन्यो, सेलिङको भोल्युम आयो भने प्रफिट बुक होइन, यसलाई ब्रेकआउट गर्यो भने होल्ड र न्यू इन्ट्रीको लागि तपाईँहरू यसलाई ब्रेकआउट गरेपछि इन्ट्री गर्न सक्नुहुन्छ। त्यस पछाडि यसको यात्रा 1759 भनेको 1.61 एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्टसम्म जान सक्छ। अब यो R1 अबको के हुन्छ भन्दा सपोर्ट हुन्छ। अब यहाँबाट तल झऱ्यो भने 1450देखि 1470को लेभल के हुन्छ, 0.618को लेभल अबको सपोर्ट हुन्छ यो कम्पनीको भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यो कम्पनीको टेक्निकलबाट प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युमले एकदमै साथ दिएको छ। अन्तिम दिन मजाले 58 नम्बर ब्रोकरबाट यसको बाइङ भएको छ। भोल्युमले फुल्ली सपोर्ट गरेको छ। बिग फिसरहरू यो कम्पनीमा छिरेको जस्तो देखिन्छ भने पिभोटबाट हेर्दा पिभोटको बेस लाइनमा सपोर्ट लिएर उठेको छ। R2 मा ठोकिएर झऱ्यो। अब R3 भनेको यतैतिर यही हाम्रो यो जुन 1555 देखि 1580 मा पिभोटको R3 रहेछ भने सुपर ट्रेन्डले यो क्यान्डलमा बाई दिएको बाई भ्यालिडै छ भन्ने कुरा राख्न चाहे। र चुकुलको सपोर्ट यतातिर छ 1386 तिर यसले देखाइराखेको छ। अब रेसिस्टेन्स चाहिँ यसले 1554 तिर, त्यो हामीले 1555 देखि 1580 को लेभलमा रेसिस्टेन्स राखेका छौँ। यस्तो अवस्था यो जीवन विकास लघु वित्तीय संस्था लिमिटेडको छ। डिभिडेन्ड क्यापेसिटी एकदमै राम्रो छ, तर 25% भन्दा माथि डिभिडेन्ड दिन सक्दैनन्। अहिलेको नयाँ नीति अनुसार 25% सम्म दिन पाउँछन् भन्ने कुरा राखिसकेपछि माइक्रो फाइनान्स कम्पनीहरूको फन्डामेन्टल अवस्था, टेक्निकल अवस्था र टप 5 भित्रको एउटा अब्बल माइक्रो जीवन विकास लघु वित्तीय संस्था लिमिटेडको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक र कमेन्ट गरेर साथ दिनुहोला, सेयर गरेर साथ दिनुहोला र आगामी दिनमा पनि हामीले यस्तै प्रकारका यो चाहिँ तपाईको सेक्टर वाइजका फन्डामेन्टल भिडियोहरू बिदाका दिनमा लिएर आउने बाचा गर्दै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा पनि क्लिक गर्नुभएको छैन, दुवै बटनमा क्लिक गरेर हामीलाई सपोर्ट गरिदिनु होला, हामीलाई उत्साह प्रोत्साहन गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुकबाट, ट्विटरबाट, इन्स्टाग्रामबाट, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने हाम्रो यहाँ कन्ट्याक्ट भाइबर वाट्सएप नम्बर पनि यहाँ राखिदिएका छौँ। यो नम्बरमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण यहाँबाट तपाईँहरू यता आएर हामीलाई फलो गर्न सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।